जब चाडपर्व आइसकेपछि हामी हाई अलर्ट हुन्छौँ, उल्टो थप मद्दत आउँछ हामी कहाँ, होइन। त्यस्तो इक्जाम्पल चाहिँ एकदम नै रेगुलर 5-6 वर्षसम्म पनि जान नपाएको अवस्थाहरू छ, होइन। 5-6 वर्षसम्मै जानु घरबाट फोन गर्छन्,
अहिले चाहिँ बाबा मम्मी हजुरसँगै हुनुहुन्छ कि?
गाउँमा हुनुहुन्छ, सायद आउनुहुन्छ होला।
ए, सायद आउनुहुन्छ होला। तर हुन्छ नि त कहिलेकाहीँ चाडपर्वमा आफ्नो सन्तान आफैसँग भइदिए हुन्थ्यो। हुन त बाबा मम्मीले बुझ्नुहुन्छ हजुरको पेसालाई पनि। कस्तो हुन्छ भने आमा बाबाको मन चाहिँ चाडपर्व आइरहँदा चाहिँ आफ्नो जति पनि आफ्नो परिवारमा हुनुहुन्छ आफ्नो सन्तान, उहाँहरू चाहिँ सँगै भएर चाडपर्व मनाउन पाए हुन्थ्यो भन्ने हुन्छ नि त। तपाईँ घरमा चाडपर्व मनाउन जान नपाउँदाखेरि चाहिँ आफ्नो बाबा मम्मी रोएका क्षणहरू कतिको पाउनु भएको छ?
धेरै नै धेरै नै पाएको छ। आफैलाई पनि म एकचोटि इलाका प्रहरी कार्यालय एउटा धनुषाको इलाका प्रहरी कार्यालयमा थिएँ। त्यो इलाका प्रहरी कार्यालयमा तिहारको बेला थियो। तिहारको बेलामा मधेसमा थिएँ अनि तिहारमा जान नपाएको। अब त अझ मलाई दसैँभन्दा पनि तिहार रमाइलो लाग्छ गाउँमा, होइन। अनि त्यो तिहारको देउसी भैलोको गीत गाडीमा लगाएर आएको, होइन। त्यो सुन्दाखेरि चाहिँ मलाई चाहिँ त्यो सबैभन्दा बढी भावुक भएँ क्या, जान नपाएर ओहो जस्तो लाग्ने चाडपर्वमा। त्यो जसलाई नि मिस हुन्छ नि त। अब हाम्रो संस्कृति नै यही हो नि त। यो संस्कृतिमा चाहिँ हामीले त्यसलाई चाहिँ जान नपाएकोमा खल्लो महसुस गर्दैनौँ। मैले भनेँ नि त, चाडपर्व कस्तो बित्यो, चाडपर्वमा हामीले कतिको शान्ति सुरक्षा दिन सक्यौँ हो। सबैभन्दा किनभने चाडपर्वमा सानो घटना घट्यो भने नि एउटा टोल पुरैलाई त्यसले असर गर्छ,
झन् यो समय भनेको चोरीको धेरै बढ्ने।
हुन्छ। त्यही भएर हामीले भनेका छौँ नि त, यसैको लागि त अब अरू चाडपर्व जनताले चाडपर्व मनाइरहँदा हाम्रो प्रहरीको ड्युटी नै यही हो कि, हाम्रो ब्युटी पनि यही हो। ड्युटी मात्रै नभएर हाम्रो ब्युटी पनि यही हो। हामी यसलाई ब्युटी भन्छौँ अझ,